उत्पादन क्षेत्रको लोन त्यसलाई बेस रेटभन्दा 2% बढी बढाउन हुँदैन भनेर राष्ट्र बैङ्कलाई त्यो खालको सल्लाह दिएको छु, त्यो आज त्यो निर्णय गर्न। र अन्य
ऋण लगानी गरेको कुरा फिर्ता पनि नआइरहेको अवस्था हुँदा अब आउने क्रममा पनि त्यो आइपुगेको छ भने सँगसँगै वैदेशिक रोजगारमा रहेका, विदेशमा रहेका नेपालीहरूको लागि एउटा डलर खाता सहज रूपमा नेपालमा खोल्न पाउने व्यवस्था गरेर पनि त्यसलाई कम गर्ने, विदेशबाट बैङ्कहरूले ऋण लिनेको लागि पनि आवश्यक निर्णयहरू हामीले गरेका छौँ, त्यसबाट पनि यसलाई कम गर्नका लागि र लगानी वृद्धि गर्ने, लगानी एफडिआई ल्याउने तर्फ पनि हामीले विशेष ढङ्गले काम गरिरहेका छौँ र केही वृद्धि पनि भइराखेको छ।
यो बैङ्कहरूले स्वतः आफै बढाउनु पाउने खालको नीति बनिएको रहेछ। त्यो नीति अनुसार अहिले यो ब्याज दर रेट निर्धारण गर्ने अधिकार स्वयं बैङ्कहरूको आफ्नो एसोसिएसनले गर्ने भएको हुनाले उहाँहरूसँग पनि छलफल गरेर यसलाई एउटा बिचको बाटो खोज्नुपर्ने आवश्यकता छ। र मैले उत्पादन क्षेत्रको लोन त्यसलाई बेस रेटभन्दा 2% बढी बढाउन हुँदैन भनेर राष्ट्र बैङ्कलाई त्यो खालको सल्लाह दिएको छु, त्यो आज त्यो निर्णय गर्न। र अन्य ब्याजलाई पनि एउटा निश्चित रेन्जभन्दा माथि नजाने गरी निर्धारण गर्नुपर्छ, नत्र भने व्यवसायले एउटा स्तरमा लिएको के अरे ऋण ब्याज बढेर त्यो असफल हुने अवस्था सिर्जना हुन्छ। त्यस कारण व्यवसायलाई बढाउनुपर्छ भन्ने कुरामा छलफल भइरहेको छ र हामी यसमा छिटै एउटा निकास निकाल्नेछौँ। त मुख्य कुरा यसको लागि यहाँ व्यवसायहरू साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई पनि आग्रह के गर्न चाहन्छु भने नेपालको यो बैङ्किङ क्षेत्र र व्यवसाय क्षेत्र सबै घालेमाले भएको छ। यसले पनि एउटा समस्या पैदा भएको छ। यसको बारेमा पनि तपाईँहरूको धारणा म लिन चाहन्छु, यहाँहरूको सुझाव लिन चाहन्छु। यो कसरी हामीले व्यवस्थापन गर्ने हो, एउटा जटिल विषय छ यो। यसले पनि समस्या पैदा गरिरहेको कुरा मलाई लागिरहेको छ। मैले बैङ्किङ एसोसिएसनहरूको बैठकहरूमा पनि कार्यक्रममा पनि यो कुराको बारेमा मैले सल्लाह उहाँहरूसँग मागेको छु। अब अहिले आयातमा ज्यादै वृद्धि भयो र त्यसले गर्दा हाम्रो एउटा सञ्चितमा पनि दबाब पर्न थालेको अवस्था थियो र पछिल्लो महिनादेखि सुधार भइरहेको छ। यो पछिल्लो आँकडा अनुसार सुधार भएर सुधार उन्मुख भएको छ र केही प्रतिशत सुधार भएर अगाडि गएको छ। र यसको पछाडिको कारण के छ भने एउटा प्रमुख कारण त अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा भएको वृद्धि। त्यहाँ एउटा ठुलो फलामको कुरा, पेट्रोलको कुरा, तेलको कुरा, कोइलाको, भाडाको, कन्टेनरको सबैको मूल्य वृद्धि भयो। यसले अब आयात गर्ने हाम्रो यो देशमा त्यसले ठुलो प्रभाव पारिरहेको छ भने सँगसँगै एकातिर वस्तुको भाउ पनि बढ्यो, अर्कोतिर डलरको एक्सचेन्ज रेट पनि बढिराखेको छ। यी दुईटा कुराको आज हामी सामना गरिराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो बिओपीमा समस्या देखा पर्ने, अब सञ्चितमा समस्या देखा पर्ने जस्ता कुराहरू हामीले बेहोरिरहेका छौँ। र गत वर्षभन्दा कोभिडमा काम गर्न नपाएको सन्दर्भमा धेरै प्रतिशत 42% आयात वृद्धि भएको पनि छ। यी कारणहरूले गर्दाखेरि अहिले कसरी यसलाई हामीले ठिक दिशातिर लैजाने भन्ने एउटा चुनौती हाम्रो अगाडि छ। त्यसको लागि आयात प्रतिस्थापन गर्नका लागि ठोस र मूर्त रूपमा हामीले क्षेत्रहरू निर्धारण गरे, व्यावसायिक क्षेत्र, उत्पादनका क्षेत्र, सबै क्षेत्रमा काम गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र जस्तो ललितपुरमा रहेको वस्तुकला, मूर्तिकलाको जो कुरा छ यसलाई अझ प्रवर्धन गर्नुपर्ने, अझ विकास गर्नुपर्ने, त्यसबाट धेरै हामीले व्यवसाय रोजगार पनि सृष्टि गर्न सक्छौँ भने अन्य उत्पादनका क्षेत्रहरूमा पनि हामीले लाग्नुपर्ने र हाम्रो निर्यात वृद्धि गर्ने त आफ्नो ठाउँमा छ, तर आयात प्रतिस्थापन गर्ने उद्देश्यमा उत्पादन, आयात प्रतिस्थापनको लागि उत्पादन र निर्यातलाई पनि क्रमशः अहिले निर्यात केही वृद्धि त भएको छ, तर त्यो निर्यातलाई वास्तविक निर्यातमा हरेक वर्ष त्यसलाई एउटा निश्चित प्रतिशतमा वृद्धि गर्दै जाने लक्ष्य लिनुपर्छ भन्ने बारेमा हामी अब नयाँ नीति योजना बनाउने क्रममा पनि छलफल सुरु गरेका छौँ। र अब नयाँ बजेट र नीति निर्माण गर्ने बेला भएको हुनाले म उद्योग वाणिज्य सङ्घ समग्र पनि हुनुहुन्छ अध्यक्षज्यू, र अब ललितपुर उद्योग वाणिज्य सङ्घ सबैलाई पनि त्यसका आवश्यक सल्लाह सुझावहरू यहाँहरूले दिनुहुनेछ। यहाँहरूको सल्लाह सुझाव अनुसार उद्योग व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी थप राम्रो गर्न सकिन्छ भन्ने कुरामै केन्द्रित भएर नै नीतिहरू निर्माण गरिने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। यहाँहरूको सल्लाह सुझावहरू प्राप्त हुनेछन् भन्ने मैले विश्वास पनि गरेको छु। अहिले केही ऋणको कुराहरू पनि पाउने कुरामा समस्या र हिजो कोभिडको कारणले गरेका ऋणका व्यवस्थाहरूको पनि एउटा समय अवधि सकिएपछि अब त्यसले एउटा उसलाई हाम्रो तरलताको जो समस्या छ, तरलताको समस्यालाई समाधान गर्नतिर खर्च पनि वृद्धि गर्ने काम भइरहेको छ। मन्त्रालयहरूले खर्च आफ्नो गरिरहेको अवस्था छ र ऋण लगानी गरेको कुरा फिर्ता पनि नआइरहेको अवस्था हुँदा अब आउने क्रममा पनि त्यो आइपुगेको छ भने सँगसँगै वैदेशिक रोजगारमा रहेका, विदेशमा रहेका नेपालीहरूको लागि एउटा डलर खाता सहज रूपमा नेपालमा खोल्न पाउने व्यवस्था गरेर पनि त्यसलाई कम गर्ने, विदेशबाट बैङ्कहरूले ऋण लिनेको लागि पनि आवश्यक निर्णयहरू हामीले गरेका छौँ, त्यसबाट पनि यसलाई कम गर्नका लागि र लगानी वृद्धि गर्ने, लगानी एफडिआई ल्याउने तर्फ पनि हामीले विशेष ढङ्गले काम गरिरहेका छौँ र केही वृद्धि पनि भइराखेको छ। यी कार्यहरूबाट नै यसलाई हामीले तरलताको अभावलाई समाधान गर्न सक्छौँ। यो अर्थतन्त्र को एउटा समग्र नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयले गरिरहेको सन्दर्भ त छ नै। यसमा सबै अवयवहरूलाई केन्द्रित गरेर सबैले आफ्नो ठाउँबाट भूमिका खेल्दा उद्योग वाणिज्य सङ्घ लगायतका अन्य विभिन्न सङ्घहरू, व्यवसायी मित्रहरू र राष्ट्र बैङ्क लगायतका अन्य राष्ट्रका सबै क्षेत्रहरूले एक अर्काका भावना र एक अर्काका आवश्यकता, मर्म र मुख्यतः राष्ट्रिय आवश्यकतालाई आत्मसात गरेर जाँदाखेरि यी समस्यालाई समाधान गर्न सकिन्छ भन्ने मलाई लागिरहेको छ। त्यसकारणले अहिले अघिल्लो वर्षको महिनाको समस्याहरूलाई क्रमशः केही अहिलेका नीतिहरूले त्यसलाई सुधारतर्फ लगिरहेको भए पनि अब अहिले युक्रेन र रुसको वारको कारणले पनि ठुलो असर गरिरहेको छ हाम्रो यहाँको व्यापार व्यवसायमा प्रत्यक्ष असर गएको रहेछ। त्यसले त्यसको त्यहाँबाट आयात हुने वस्तुहरू र अन्तर्राष्ट्रिय तेलको मूल्य वृद्धि गर्नेमा पनि त्यसले ठुलो असर गरिरहेको यी सबै तमाम समस्याहरू छन्। यसलाई हामीले साझा रूपमा समाधान गर्नुपर्छ। अर्थ मन्त्रालय यी समस्यालाई समाधान गर्न निरन्तर रूपमा लागेको कुरा यहाँलाई जानकारी गराउँदै मेरो ठ्याक्कै अर्को बैठक मैले आफै चेयर गर्नुपर्ने बैठक त्यहाँ प्रारम्भ हुने बेला भइसकेको हुनाले मैले यहाँभन्दा धेरै कुरा नगरिकन यहाँहरूका सल्लाह सुझावहरूलाई लिएर नयाँ नीति निर्माण गर्ने कुरा र यी समस्यालाई समाधान गर्ने कुरामा यहाँहरूसँग हातेमालो गरेर जाने कुरा म प्रतिबद्धता राख्दै ललितपुर उद्योग वाणिज्य सङ्घको यो 55औँ वार्षिक उत्सव, वार्षिक स्थापना दिवस तथा को यो कार्यक्रम भव्य रूपमा सफल हुनेछ। मैले यहाँहरूको बसेर कुराहरू सुन्न नपाउँदा म क्षमा प्रार्थी छु। मलाई आमन्त्रण गर्नुभएकोमा धन्यवाद हुँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।